हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। सरल नेपालीमा यसो भनेको छ, यो संसारमा जे जति हुन्छ परमेश्वरको निर्धारित समयमा हुन्छ। विशालहरूको सङ्घर्ष हामीले देखेको छौँ। अहिले अब राम्रो घरहरू बन्दैछ, सबै कुरा समयमै भएको हो नि त, एकैचोटि आत्तिएर त भएको होइन। मलाई पनि अहिले परमेश्वरले यहाँ ल्याइपुऱ्याउनु भएको छ। एक समयमा दुईजनाको अगाडि बोल्नु पनि मलाई डर लाग्थ्यो। हरेक कुरा समयमा असल हुन्छ। हालेलुया। त्यही भएर समयभन्दा अगाडि कुनै पनि कुरामा, स्पेसली म जवान भाइ बहिनीहरूलाई उत्साह दिन चाहन्छु, समयभन्दा अगाडि कुनै पनि कुरामा तपाईँले हात हाल्नु हुँदैन। आमिन भन्नुहोस् त। यस संसारमा जे जति हुन्छ परमेश्वरको निर्धारित समयमा नै हुन्छ। नम्बर 1मा, समयभन्दा अगाडि कुनै कुरामा हाम फाल्नु बुद्धिमान होइन। कुनै कुरामा भन्नाले आजको टपिक के हो? यौनको सम्बन्धमा। समय भएको छैन मतलब के हो? विवाह भएको छैन, विवाहित भएको छैन, नो, हात नहाल्नु। हाम्रो त भनिदिने काम हो। मान्नुहुन्छ मान्नुहुन्न, मान्नुभयो भने परमेश्वरले राखिदिनु भएको व्यक्ति तपाईँको जीवनमा सही समयमा आउनेछ। तपाईँको विवाह पनि पवित्र हुनेछ। हालेलुया। तपाईँको विवाहमा परमेश्वरले आशिष दिनुहुनेछ। अब परमेश्वरभन्दा बाठो भएर समयभन्दा अगाडि नै हाम फाल्नु भयो भने तपाईँको लाइफको कन्सिक्वेन्स तपाईँले नै भोग्नुपर्छ। धेरैपल्ट हामी के सोच्छौँ भने ए केही हुँदैन हो, होइन हुन्छ नि, मान्छेले जे रोपे उसले त्यही कटनी गर्छ। हालेलुया। यदि मैले मान्छेहरूलाई नपिटेको भए, यदि मैले मान्छेहरूलाई नहिर्काएको भए, यदि मैले दादागिरी नगरेको भए के मलाई पनि मान्छेहरूले हिर्काउँथ्यो र? मैले पनि जे रोपेँ त्यही कटनी गरेको। त्यही भएर तपाईँले के रोप्नुहुन्छ? व्यभिचार रोप्ने कि होलिनेस रोप्ने, यो तपाईँको हातको कुरा हो। त्यसमा कतिको मनमा फेरि जिज्ञासा होला, तर पास्टर म त यो तपाईँको वचन सुन्नुभन्दा अगाडि नै फसिसकेको थिएँ। त्यसपछि परमेश्वर फेरि पनि दयावन्त हुनुहुन्छ भन्छ बाइबलले। फेरि पनि परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँ रिसाउनुमा ढिलो, क्षमा गर्नुमा छिटो हुनुहुन्छ। त्यो एउटा व्यभिचारमा पक्रेको स्त्रीलाई पनि अरूले ढुङ्गा हान्नु खोज्दाखेरि यीशुले ढुङ्गा हान्नु भएन। तर साथै दामी कुरा भन्नुभयो, जाऊ म पनि तिमीलाई दोष दिन्न, जाऊ र फेरि पाप नगर। हालेलुया। त्यसो भने पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस् र फेरि त्यो काममा आफूले आफूलाई तपाईँले फोर्स नगर्नुहोस्। हालेलुया। आमिन भन्नुहोस् त। ल अर्को भर्स हेरौँ त, हितोपदेशको किताब 5 अध्यायको 18 पद। तिम्रो स्रोत धन्य रहोस् अनि आफूले तन्नेरी हुँदा विवाह गरेकी पत्नीसित आनन्दको सम्बन्धमा बस्छ। मतलब के हो त? इभन यो विवाह पनि बाइबलले नि टाइममा गर्नु भन्छ। कसैलाई मैले व्यक्तिगत रूपमा भनेको होइन, बाइबलमा जे लेखेको छ त्यसलाई पढेको र त्यसलाई बुझाउनु खोजेको। विवाह पनि हामीले टाइममा गर्नुपर्छ, बेसी ढिलो गर्नु हुँदैन। आमिन भन्नुहोस् न। टाइममा गरेको राम्रो। टाइममै गऱ्यो भने टाइममै बच्चाहरू हुर्किहाल्छ, टाइममै बच्चाहरूले आराम पनि दिइहाल्छ। अनि टाइममै विवाह गऱ्यो भने कन्सिभ गर्नु पनि गाह्रो हुँदैन, लिटरली है। इभन मेडिकल साइन्सले पनि भन्छ लिटरली। अनि किन बाइबलले तन्नेरी हुँदै विवाह गर भन्यो? किनकि परमेश्वरलाई थाहा छ नि त, तन्नेरी अवस्थामा, जवान अवस्थामा पुरुष होस् वा स्त्री होस् त्यो यौनको चाहना चाहिँ आउँछ भनेर। त्यही भएर यो पापमा नफसोस् भनेर। अब यसमा तपाईँहरू लजाउने हाँस्ने केही पनि काम छैन। हालेलुया। आमिन भन्नुहोस् त। ल सकेसम्म सही उमेरमा जवान अवस्थामा विवाह गर्नुहोस्, यसले तपाईँलाई व्यभिचारमा फस्नु दिँदैन। आमिन भन्नुहोस् त। हालेलुया। ल नेक्स्ट भर्स। अब हामी अलिअलि गर्दै गहिरो गहिरोमा जाँदैछौँ। मनमा मलाई नराम्रो मान्छे नसोच्नु होला, तर मनमा आफूले आफूलाई चेन्ज गर्नु होला। आज पास्टर बाबुले के वचन बोल्नुभयो भनेर तपाईँ थाहा छ? अहिले फेसबुकमा तपाईँले कुनै भिडियो हेर्दा हेर्दै विज्ञापन छाडा आउँछ, टिकटक हेरि नसक्नु छ, इन्स्टाग्राम हेरि नसक्नु छ, बलिउडको कतिवटा गीतहरू नै सुनि नसक्नु छ, हेरि नसक्नु छ। कस्तो छ माहौल अहिले? बाइबलले के भन्छ? परमेश्वरले हामीलाई व्यभिचारको लागि होइन, पवित्रताको लागि बोलाउनु भएको। आमिन भन्नुहोस् न हौ। तपाईँको साथी रक्सी खाएर मातिरहेको छ, तपाईँ विश्वासी हो, तपाईँको नाम फेरि पत्रुस हो, तपाईँ पनि ती गएर रक्सी खाएर मात्नु भयो भने के फाइदा भएर? हामी संसारको नुन र ज्योति हो, हामी हरेक कुरामा अलग्गै हुनुपर्छ। हालेलुया। के जिन्दगी तपाईँ भन्नुहोस् त, 15 वर्ष भइसक्यो विश्वासी भएको, क्रिस्चियन भएको, के जिन्दगी यदि हाम्रो जीवन गवाईले एकजना मान्छे प्रभुमा आएको छैन भने what is the meaning? क्या के अर्थ रहेर लु भन्नुहोस् त। 2 पुस्तै भइसक्यो, लु 5 वर्ष, लु 10 वर्ष भइसक्यो हामी विश्वासमा आएको, तर हाम्रो जीवन गवाईले, हाम्रो लाइफ विटनेसले, हाम्रो लाइफ टेस्टिमोनीले नि एकजना पनि मान्छे, एकजना पनि छिमेकी, एकजना पनि आफन्त ख्रिस्टमा आएको छैन भने के फाइदा भएर? त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, एउटा गवाई बन्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ नि एउटा गवाई बन्नुपर्छ। हालेलुया। प्लिज, तपाईँलाई फकाउँछन्, तपाईँलाई म माया गर्छु भन्छन्, तिमी बिना म बाँच्दिनँ भन्छन्, तपाईँले भन्नुपर्छ नो मिन्स नो। आमेन भन्नुहोस् त। धेरैपल्ट हामीले जिन्दगीमा नि नाइ भन्नु पनि सिक्नुपर्छ। यसकारण एकजना मानिसले आफ्नो आमा बाबुलाई छोडेर, एकजना मानिसले आफ्नो आमा बाबुलाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ। कसले बुझ्नुभयो? त्यो अस्तिको हप्ता मैले तपाईँलाई भन्ने नि, धेरैपल्ट ज्वाइँ छोरी ज्वाइँ मिल्दाखेरि खुसी हुन्छन् मानिसहरू, तर छोरा बुहारी मिल्दाखेरि फेरि मन दुख्छ। को कोले बुझ्दै हुनुहुन्छ? यता हेर्नुहोस् है, छोरी ज्वाइँ मिल्यो भने ज्वाइँको तारिफ हुन्छ, हाम्रो ज्वाइँ कति राम्रो हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ हाम्रो ज्वाइँ, कति माया गर्नुहुन्छ हाम्रो ज्वाइँले, होइन? सासु आमाहरू, को को सासु हुनुहुन्छ हात यसो गर्नुहोस्। सासु आमाहरू मजा आउँछ होइन? कति सुख दिए मेरो ज्वाइँले, आमा मेरो ज्वाइँ त छोराभन्दा राम्रो छ, छोरीले सुख पायो नि त। अब त्यही अब छोराले बुहारीले माया गरोस् त, मेरो छोरो त जोइ टिङ्ग्रे भएको छ, मेरो छोरो त बुढीको पुच्छर भएको छ, बुढीको मात्रै कुरा सुन्छ। होइन, तपाईँको छोरोले अनि तपाईँको बुहारीको कुरा नसुनेर अनि छिमेकीको कुरा सुन्नु पर्ने त? भन्नुहोस् त। मैले मेरो श्रीमतीको कुरा नसुनेर मैले कसको चाहिँ कुरा सुन्नुपर्ने हो त? बाइबलले भन्छ एकजना मानिसले आफ्नो आमा र बुवालाई छोडेर, मतलब छोड्छ भनेको लिटरली होइन है, तर अब बाँकी जीवन चाहिँ श्रीमान श्रीमती मिलेर अगाडि बढाउँछ भनेको। हालेलुया। यसरी दुईजना मानिसहरू एउटै बनिन्छन्। यता हेर्नुहोस् है, श्रीमान र श्रीमतीहरू, परमेश्वरले तपाईँहरूलाई बाँच्नुको लागि पति पत्नी बनाएको होइन। परमेश्वरले तपाईँहरूलाई एकले अर्काको चरित्र हत्या गर्नुको लागि छिमेकीमा गएर मेरो बुढा त यस्तो, मेरो बुढी त यस्तो, योसँग बिहा गरेर मेरो कर्मै फुट्यो, विश्वासी भएर पनि कर्मै फुट्यो, यतिको लागि परमेश्वरले तपाईँहरूको विवाह भएको होइन होला। पति पत्नी मिल्नुहोस् न। हालेलुया। मेरो श्रीमतीलाई आज सन्चो नभएर ऊ चर्च आउनु सकेन। राति उसको साह्रै जिउ दुखिरहेको थियो, अनि मैले उसको हात खुट्टा सबै मैले मालिस गरिदिइरहेको थिएँ। के को लागि हो त? श्रीमती खालि मलाई भात पकाउनुको लागि मात्रै हो त? होइन नि त। के बिग्रियो त? मैले उसको हात थिचिदिएँ, मालिस गरिदिएँ, अहिले आराम गर भने। मम्मीले फोन गरेर म एक दुई दिन बस्दिन्छु भन्यो, किनकि आज म घरमा हुँदिनँ। के बिग्रियो त? अस्ति घरको वासिङ मेसिन बिग्रेको थियो, मैले कतिवटा लुगाहरू धोइदिएँ, के बिग्रियो त? हिजो प्रवेश र कवितालाई घरमा खाना खानु बोलाएको थिएँ, बस्छ होला भनेर बसेन, अलिकति उनीहरूको पनि बिजी थियो। यिनीहरू आउने कोठा मैले आफै सबै सफा गरिदिएँ। के बिग्रियो त? के छोराले गर्दा बिग्रिन्छ? कहिले कहिले भ्याउँदैन, म भाँडाकुँडा आफै माझिदिन्छु। के बिग्रियो त? के को लागि भएको त पति पत्नी? बाँच्नुको लागि, चिथोर्नुको लागि, जुत्नुको लागि होइन नि, एक हुनुको लागि हो। तिम्रो सपना मेरो सपना, तिम्रो इज्जत मेरो इज्जत, तिम्रो घर मेरो घर, तिम्रो भविष्य मेरो भविष्य, हाम्रो भविष्य। आमेन भन्नुहोस् त। जब पति पत्नी मिलेर बस्नुहुन्छ नि, जिन्दगी जिउन कम त मजा आउँछ। कुनै व्यक्तिले कसरी भन्छ, मेरो जिन्दगीमा खालि मेरो परिवार र मेरो पत्नी चाहिँ मसँग होस् न, संसारै मेरो विरुद्धमा भए पनि म एक्लै जित्दिन्छु भनेको छ। आखिरैमा यो संसारमा मान्छेलाई के चाहिन्छ र? आफ्नो परिवार र आफ्नो श्रीमान श्रीमती, आफ्नो बालबच्चा मात्रै हो। जति सुकै जेसुकै भने पनि लाइफको फ्याक्ट यति नै हो। तर डेभिलले त्यही सम्बन्धमा एट्याक गर्न खोज्छ। अनि आउँछन् पति पत्नी मजाले मिलेर बसिरहेको हुन्छन्, अनि आएर कुरा लगाइदिन्छन्, ए तेरो श्रीमान त अस्ति चोकमा एकजना छोरी मान्छेसँग बोल्दै थियो, यता छोरीमा अब उसको श्रीमतीको ढ्याङ्ग्रो बज्यो, अब कोसँग बोल्यो, अब मुख छ बोल्दैन, अब बोल्नै नहुने। अनि शङ्का हुन्छ, शङ्का मिस्टर शङ्का बहादुर। फेरि पहिला म यस्तो शङ्का गर्थेँ कि मेरो श्रीमती राम्री छ, अनि राम्री चाहिँ फेरि कस्तो गाह्रो क्या। अब पहिला पहिला है, आजभन्दा 10-12 वर्ष अगाडि, अहिले त छैन। अलिकति घर ढिलो आयो भने म तुरुन्तै फोन गर्थेँ, कहाँ छौ? डर लाग्ने क्या, शङ्का आउने क्या मनमा क्या, भा कोहीसँग बोल्यो कि, अब सोझी छ भा कसैले मक्खै पार्यो कि, शङ्का क्या। अनि झगडा गर्नु मनपर्ने बेसी क्या। आजभोलि त सिपर हुँदैन, आजभोलि त जहाँ गए पनि मलाई ढुक्कै छ मेरै हो भनेर। आमिन भन्नुहोस् त। कतिको शङ्का गर्ने बानी हुन्छ, अलिकति श्रीमती कोही पुरुषसँग बोल्ने बित्तिकै शङ्का गरिहाल्ने, अब काम पर्छ बोल्छ नि, अब के गर्ने, त्यति साह्रो शङ्का पनि गर्नु हुँदैन। हालेलुया। शङ्काले लङ्का जलाउँछ भन्छ। आमेन। ल, यसै कारण एकजना मानिसले आफ्नो आमा र बुवालाई छोडेर, लिटरली छोड्छ भनेको होइन है। तब थाहा छ एउटा कुरा, अब यो वचनको म तपाईँलाई अलिकति डिप कुरा बताइदिन्छु ल। तपाईँलाई थाहा छ एउटा कुरा, जस्तै यता हेर्नुहोस् है, जस्तै म जुन घरमा जन्मिएँ नि, मेरो आमा र बुवाको क्यारेक्टर ममा आउँछै आउँछ, आउँछ कि आउँदैन? मेरो श्रीमती फेरि अर्कै परिवारमा जन्मेको हो नि त, मेरो श्रीमती फेरि उसको आमा र बुवाको क्यारेक्टर आउँछ। अब म र मेरो श्रीमतीको विवाह भयो नि, थाहा छ कति सालसम्म नि मेरो एउटा क्यारेक्टर छ, मेरो आमा बाउदेखि मैले रिसिभ गरेको होला, उसको अर्को छ नि त। अब हामी दुईजनाको लप पर्दाखेरि पो मिठो मिठो बोलियो, कहिले कहिले भेटियो, कन्फ्लिक्ट भएन त, द्वन्द्व भएन त। अब सँगसँगै बसेपछि त नि अब त्यहाँ त्यो द्वन्द्व हुन्छ। मान्छे नराम्रो होइन है, एउटाको नेचर र अर्कोको नेचर नमिलेको मात्रै हो। म हुर्केको इन्भाइरोमेन्ट मैले देखाउँछु र ऊ हुर्केको इन्भाइरोमेन्ट उसले देखाएको मात्रै हो। कति साल मिल्दै मिल्दैन, तर जब समय बढ्दै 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 जान्छ नि, अब त्यो लामो टाइम भइसकेपछि नि श्रीमतीलाई पनि थाहा हुन्छ अब श्रीमानलाई यो मन पर्दैन, श्रीमानलाई पनि थाहा हुन्छ मेरो श्रीमतीलाई यो मन पर्दैन। अब यो दुईजनाले नि आमा र बुवाबाट आएको कतिवटा नराम्रो अथवा त्यो क्यारेक्टरलाई छोडेर नि उनीहरूले नयाँ क्यारेक्टर बिल्डअप गर्छ, अनि त्यहाँनिर शान्ति हुन्छ। आमिन भन्नुहोस् त। को कोले बुझ्नुभयो? मेरो श्रीमती बेसी बोल्दैन, कम्ती बोल्छ। म फेरि अलिकति एग्रेसिभ नेचरको मान्छे, एकहोरो टाइपको मान्छे, कतिपल्ट कस्तो कस्तो विचार नमिल्ने मान्छे नराम्रो होइन, विचार चाहिँ त नमिलेको नि त। अहिले त सबै मिल्न थाल्यो त नि। हामी को कोले त्यो खोलामा गएर खोलाको ढुङ्गाहरू देख्नुभएको छ? हात यसो गर्नुहोस् त, खोलाको ढुङ्गाहरू। अब हामी त गाउँको मान्छे, लु यता हेर्नुहोस् त, खोलामा ढुङ्गा गोलो गोलो हुन्छ कि हुँदैन? अनि कुनै कुनै ढुङ्गा चुचो हुन्छ कि हुँदैन? तपाईँलाई थाहा छ त्यो गोलो ढुङ्गा पनि नि एक समयमा चुचो थियो। त्यो चुचो चुचो ढुङ्गालाई पनि त्यो पानीको फोर्सले हान्दा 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 नि त्यो पनि गोलो भएको मात्रै हो। आमीन भन्नुहोस् त। को कोले बुझ्नुभयो? त्यही भन्छ, त्यो चुचो पनि त्यो पानीले काट्दा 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 अब कति सालदेखि नि त्यो गोलो गोलो भएको। त्यही भएर अहिले तपाईँहरूको पति पत्नीको सम्बन्धमा त्यो विचार नमिल्ला, माया छ है, माया छ र त घरमा बाँच्दै भए पनि बसिरहेछ त, हो किन भन्नुहोस् त? माया छैन, माया नभएको मान्छे बस्छ बस्छ। किन बाँच्दै भए पनि, रालसिकल हुँदै भए पनि, आँसु पुस्दै भए पनि किन सहेर बसेको त? माया चाहिँ छ मरियम, माया चाहिँ भक्कु छ। माया चाहिँ उसलाई भन्छ प्यार तुमको भी है, प्यार हमको भी है। माया दुईतिरै छ, तर विचार, आफू हुर्केको इन्भाइरोमेन्ट र ऊ हुर्केको इन्भाइरोमेन्ट नमिलेको मात्रै हो। केही समयमा सबै कुरा मिल्छ। आमेन, हालेलुया। फेरि अन्तिममा म तपाईँलाई उत्साह दिन चाहन्छु, वचनको अन्तिममा, यो कुराको अन्तिममा, यो संसारमा मायाभन्दा ठुलो कुरो केही पनि छैन। लिटरली, लिटरली भनेको अन्तिममा माया नै ठुलो कुरो रहेछ क्या। इभन विश्वास भन्नुहोस्, आशा भन्नुहोस्, प्रेम भन्नुहोस् न, प्रेम नै सर्वोत्कृष्ट भन्छ बाइबलले। हालेलुया। यता हेर्नुहोस् त, परिवारको बारेमा मलाई अलिकति बोल्न मन लाग्यो, फ्यामिलीको बारेमा। तपाईँलाई थाहा छ यो संसारको सबैभन्दा ठुलो मोटिभेसन नि फ्यामिली हो। संसारको सबभन्दा डरलाग्दो, सबभन्दा ठुलो मोटिभेसन नि फ्यामिली हो। एउटा फ्यामिलीको लागि नि एउटा मान्छेले जे पनि गरिदिन्छ परिवारको लागि। लिटरली म टिकटकमा कहिले कहिले भिडियोहरू आउँछ क्या, खुट्टा नभएको मान्छेले नि त्यो काठको के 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 बनाएर नि साइकल कुदाइरहेको हुन्छ, के को लागि? फ्यामिलीको लागि। गर्मीमा मकै पोलेर बसिरहेको हुन्छ, हामीलाई हिँड्नु गाह्रो हुन्छ, के को लागि? फ्यामिलीको लागि। विदेश जान्छ मान्छे, आफ्नो आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर, सानो काखे बच्चा छोडेर जान्छ, विदेश जान्छ। अग्लो अग्लो घरमा त्यो वायरमा यहाँनिर वायर लगाएर त्यो उनीहरू त्यो काम गर्छ, के को लागि गरेको? फ्यामिलीको लागि गरेको। एक मिस्नी मान्छे मर्छ, वाइ? किनकि फ्यामिलीको लागि गरेको। किनकि सबभन्दा ठुलो कुरो नि मान्छेको परिवार हो, फ्यामिली। त्यही भएर यो परिवारलाई हामीले जोगाउनुपर्छ। आमीन भन्नुहोस् त, हालेलुया। त्यही भएर यो दुई चारजना यो कुरो उठ्ने मानिसहरू घरमा आयो भने, सम्बन्धलाई बिगार्नु खोज्यो भने नि उनीहरूको कुरा सुन्नु हुँदैन। तपाईँले मेरो श्रीमानको बारेमा मलाई केही पनि नभन्नुहोस् है, मलाई मेरो श्रीमानको बारेमा थाहा छ, मलाई मेरो छोराको बारेमा थाहा छ, मलाई मेरो बुहारीको बारेमा थाहा छ, मलाई मेरो सासु आमाको बारेमा थाहा छ, मलाई मेरो डेडीको बारेमा थाहा छ। यो हामीले भन्नुपर्छ। हामी भन्नुहोस् त, हालेलुया। नत्र पनि मान्छेहरू आउँछन्, मिलेर बसिरहेको घरमा नि विष हालिदिन्छन्। लिटरली भनेको त्यो ठुलो केकमा सानो गोबर हालिदिएको जस्तै हो, त्यो खानु पनि सकिँदैन, फ्याल्नु पनि लोभ लाग्छ। को कोले बुझ्दै भयो? प्रिया, यत्रो केक मगायो अरे क्या, ब्ल्याक फरेस्ट 5 पाउन्डको, सँगसँगै अलिकति गोबर पनि टाँसेर आयो अरे। अब न गोबर खानु न केक फ्याल्नु, त्यस्तै हुन्छ लिटरली भनेको। को कोले मेरो आजको यो वचन बुझ्दै हुनुहुन्छ? सोनिया, जस्तो होस् नि श्रीमान भनेको श्रीमान हो, जस्तो होस्, जस्तो होस् श्रीमती भनेको श्रीमती हो, लिटरली। जस्तो होस् बाबा भनेको बाबुआमा हो, जस्तो होस् बच्चा भनेको बच्चा हो। बाबुआमा पनि एकपल्ट मृत्यु भएर गएपछि कहाँ पाइन्छ त? मेरो हजुरबाउ हजुरआमा बितेको अहिलेसम्म मलाई कस्तो हजुरआमाको याद आइरहेको हुन्छ, लिटरली भनेको। अनि मैले अस्ति यसो सोचेँ क्या, तपाईँलाई थाहा छ, जब हाम्रो मानिसहरू, हाम्रो अब मान्छे मर्नै पर्छ, जब हाम्रो घरमा कसैको मृत्यु हुन्छ नि, तपाईँलाई थाहा छ किन मान्छेलाई सहनु गाह्रो हुन्छ? किनकि त्यो मान्छे चाहिँ गइसकेको फर्केर आउँदैन, तर उसले दिएको सम्झना नि आफू बाँचिन्जेल आइरहेको छ रहेछ। सम्झना आएको गर्छ, तर मान्छे साथमा हुँदैन, कति गाह्रो हुन्छ। त्यही भएर जतिको आमा बुवा जीवितै हुनुहुन्छ, माया गर्नुहोस्। जतिको छोराछोरी, कतिको श्रीमान श्रीमती एका बस्दा मिलेर बस्नुहोस्। हालेलुया। ल 25 पद, त्यो मानिस र तिनकी श्रीमती नाङ्गै भए तापनि तिनीहरू लाज मान्दैनथे। यो तपाईँले ध्यानमा सुन्नुहोस् है, फेरि तपाईँले त्यो अर्को किसिमतिर नजानुहोस् न। फेरि श्रीमान र श्रीमती, एउटा पुरुष र एउटा स्त्री न्याकेड हुनुको लागि पति र पत्नी हुनु पर्यो। यदि पति र पत्नी भन्दा अर्को कुनै मान्छेसँग कोही मान्छे न्याकेड हुन्छ अथवा कोही मान्छे शारीरिक सम्बन्धमा बस्छ भने नि त्यसले केही समय त्यसले तपाईँलाई त्यो आनन्द देला, तर त्यसले तपाईँको आउने जिन्दगीलाई नि तहस नहस पारिदिन्छ। यो सदोम र गमोरा भन्ने त्यो सहर नि अरू केही पापले होइन, व्यभिचारले भताभुङ्ग भएको। इभन त इजरायलीहरू नि बरु त्यति इजरायली युद्धमा मरेन भन्छ बाइबलले, व्यभिचारले मरेको छ। त्यो दाउद नि राम्रै थियो, त्यो दाउद राम्रै हिँड्दै थियो परमेश्वरको बाटोमा। किन उसको जीवनमा भताभुङ्ग हुन थाल्यो? किन उसलाई पछि उसको छोरा अब्सलोमले खेदायो? किनकि उसले नि आफ्नो जिन्दगीमा नि व्यभिचारको बिउ रोप्यो। हुन त उसले क्षमा त माग्यो, तर के गर्नु अब क्षमा मागेर? अब आँपको बिउ रोपेपछि अब क्षमा मागेर त लिची फल्दैन, आफै फल्ने हो। त्यो भएर याद गर्नुहोस् है, यदि तपाईँको श्रीमान श्रीमती होइनन्, यदि तपाईँको विवाह भएको होइनन् भने तपाईँ होसियार हुनुपर्छ। हालेलुया। ल अर्को नम्बर 5 मा हितोपदेश 5 अध्यायको 15, 16, 17। लाजमा मान्नुहोस्, बाइबलमा लेखिएको छ, किनकि परमेश्वरलाई थाहा छ सबै कुराहरू। तिमी आफ्नै पानीको कुवाबाट निकालेको पानी पिउने गर। याद गर्नुहोस् है श्रीमानहरू, यो छोरा मान्छेलाई भनेको, कसले बुझ्नुहुन्छ वचन? धेरैपल्ट हामी घरमा श्रीमती भए पनि अर्को स्त्रीसँग त्यो राख्ने चाहना हुन्छ, तर बाइबलले त्यसलाई नो भनेको छ। आफ्नै पानीको कुवाबाट निकालेको पानी पिउने गर, तिमी आफ्नै जलस्रोतबाट स्वच्छ पानी पिउने गर। के भनेको? होलीनेस होस् भनेको, फोहोर होइन, दूषित होइन। शारीरिक सम्बन्ध गर्नु पायो भन्दैमा व्यभिचारमै जानुपर्छ भन्ने होइन, अनक्लिन कुरा होइन, स्वच्छ लिगली हुनु पर्यो। हामी भन्नुहोस् त हालेलुया। एउटा सेवकाईमा हामी थियौँ, निमा र म थियौँ। त्यो सेवकाईमा जवान सेवकाई थियो, मान्छे 700-800 थियो होला। त्यहाँनिर मैले भाइ बहिनीहरूलाई यौनको बारेमा, व्यभिचारको बारेमा पढाएको थिएँ क्या, सरी वचन बोलेको थिएँ। अनि मैले एउटा टपिक त्यहाँनिर धेरै फोकस गराएँ क्या, पुरुषले स्त्रीलाई अथवा स्त्रीले पुरुषलाई श्रीमान श्रीमती होइन भने टच नगर्नु भनेर बाइबलले भनेको छ भनेर। तर एकजना भाइ र एकजना बहिनी, अब सानो सानो केटाकेटी बिचरा त्यो हुन्छ नि, त्यो एटिट्युड यस्तो थियो कि च्याप्पै अँगालो मारेर मेरै अगाडिबाट गइदिएको क्या। मानव उसले यो भन्न खोज्दै थियो कि तैँले भनेको कुरा यी मान्छु भनिरहेको थियो मलाई क्या। अनि मैले पनि मनमा नै भन्थेँ, तँलाई पनि शैतानले यी मान्छ भन्थेँ। हामी त भन्ने मात्रै हो। मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, झगडा नगर, तँलाई कुन बेला तँलाई कसले तँलाई हान्छ हान्छ भन्थ्यो। मेरो बुवाले त भनेको हो नि त, अब मैले मानिनँ। अब म झगडा गर्नु गएँ, टाउकोमा रड मैले नै खाएँ, मेरो बुवाले खाएन। हाम्रो त काम भन्ने काम हो, हाम्रो त वरदानै यही हो। परमेश्वरले हामीलाई व्यभिचारको लागि होइन, होलीनेसको लागि बोलाउनु भएको। आमेन भन्नुहोस् त, हालेलुया। आफ्नै कुवाबाट निकालेको पानी पिउने घर, आफ्नै स्वच्छ पानी पिउने घर। तिमी नै भन न, किन क्या दामी हुन्छ, तिमी नै भन न, के तिम्रो आफ्नो जलस्रोतदेखि बाट पानी बाटोमा बगोस्, तिम्रो जलस्रोतबाट निस्केको पानी बाहिर कहीँ पनि नबगोस् भनेको के हो? तब थाहा छ, इभन पावलले यसरी भनेको छ श्रीमान र श्रीमतीको विषयमा, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई शारीरिक सम्बन्धको लागि मनाइ नगर्नु भनेको छ। आजभन्दा 5-6 वर्ष अगाडि जब एकजना विश्वासी बहिनी फास्टिङ बस्छ, सुरुमा त उसको श्रीमान पनि खुसी हुन्छन्, मेरो श्रीमतीले फास्टिङ बस्यो भनेर, तर उसको फास्टिङ तोडिने नामै लिँदैन। एक दिनदेखि सुरु भएको फास्टिङ 7 दिन हुँदै वर्षौँ वर्ष बित्छ। अनि त्यो फास्टिङ बस्ने स्त्रीको श्रीमान चर्चमा गएर पास्टर बाउलाई भन्छ, पास्टर बाउ कि त मेरो श्रीमतीको फास्टिङ तोडिदिनुहोस् कि त योसँग मेरो विवाह तोडिदिनुहोस् भन्छ। याद गर्नुहोस् है, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई नि शारीरिक सम्बन्धको लागि नि मनाइ नगर्नु भनेको छ। हालेलुया, आमीन भन्नुहोस् त हौ। अनि कोही कोही बेला जब हामी यौनको बारेमा हामीहरू टिचिङ दिन्छौँ बाइबलदेखि नि, अनि सुन्ने विश्वासीहरूले पास्टरलाई फेरि महापापी देख्छ फेरि। त्यसो भए पावल चाहिँ के हो त? पावलले त झन् मैले भन्दा बेसी लेखेको छ त। मैले त पावलले जे जे लेखेको त्यसको व्याख्या मात्रै गरिदिएको। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, पवित्रता, पवित्रता, पवित्रता। ल अन्तिममा है सोध्छु ल म, यीशु ख्रीष्ट परमेश्वरको पुत्र हो कि होइन? कति प्रतिशत? 100%। यीशु ख्रीष्ट फेरि मानिसको पुत्र भएर आउनुभयो कि होइन? कति प्रतिशत? 100% गड, 100% म्यान। यीशु ख्रीष्ट के मान्छे मात्रै हो? परमेश्वर पनि हो। 100% गड, 100% म्यान। यीशु ख्रीष्टले थाहा छ किन त्यस्तो माइटी माइटी कामहरू गर्नुभयो? किनकि यीशु ख्रीष्टको जिन्दगीमा नि होलिनेस थियो, होलिनेस थियो, पवित्रता थियो। होलिनेस, पवित्र जीवन यस्तो शक्ति हो नि, यसले तपाईँको जिन्दगीमा नि अन्धकारको शक्तिलाई पस्ने ढोकै बन्द गरिदिन्छ। इभन तपाईँको मोबाइलमा अनेकौँ तस्बिरहरू आउँछ, अनेकौँ त्यो क्लिप्सहरू आउँछन्, हेर्ने कि मक्ख हुँदै फ्याँकिदिने। यीशुले भन्नुभयो आँखा शरीरको बत्ती हो, आँखै अँध्यारो भयो भने सारा जिन्दगी अँध्यारो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, परमेश्वर मलाई पवित्र जीवन जिउनुको लागि सहायता गरिदिनुहोस्। म अन्तिममा एउटा गवाई भनेर आजको वचनलाई टुङ्ग्याउन चाहन्छु। सबैलाई ध्यान दिनु होला। यो मैले धेरैपल्ट भनेको छु, तर आजको ठ्याक्कै कन्टेक्स्टमा यो गवाई मिल्दैछ। आजभन्दा 8-9 वर्ष अगाडि जब म पास्टरको सेवकाईमा आइसकेको थिइनँ, भर्खर भर्खर म युट्युबमा भिडियोहरू पोस्ट गर्थेँ। एकजना बहिनीले मलाई मेसेज गरेर भन्नुभयो कि उसको श्रीमान विश्वासी, ऊ आफै पनि विश्वासी, अचानकै उसको श्रीमानले नि उसँग बोल्नु बन्द गर्यो अरे। यता हेर्नुहोस् त, बुझ्नुहोस् है, मैले डिप कुरा भन्दैछु है, पत्नीहरू ध्यान दिएर सुन्नुहोस्। अचानक उसको श्रीमानले उसँग बोल्नु छोड्यो अरे, अचानक उसको श्रीमान उसको नजिक आउनु छोड्यो अरे। याद गर्नुहोस् है, जब तपाईँको श्रीमान अर्कोसँग लागेको हुन्छ नि, साइन दिनु सुरु गर्छ है। इभन श्रीमती पनि यदि अर्कोसँग लागेको छ भने नि साइन दिनु सुरु गर्छ। किनकि यीशुले भन्नुभयो एउटै नोकरको दुईटा मालिक हुँदैन। कि त तपाईँ तपाईँको श्रीमानप्रति वफादार हुनुहुन्छ कि त अर्को भाइप्रति, यो तपाईँको इच्छा हो। कि त तपाईँ तपाईँको श्रीमतीप्रति वफादार बन्नुहुन्छ कि त त्यो भुन्टेको दोकानको साउनीप्रति। तर हामी चाहिँ विश्वासी श्रीमान चाहिँ श्रीमतीप्रति वफादार बनौ र श्रीमती पनि श्रीमानप्रति वफादार बनौ। अनि अचानकै त्यो स्त्रीको पुरुष उसँग बोल्नु कम्ती गर्यो अरे, बोलाउँदा पनि झर्किने अरे, भात पस्काउँदैन पनि खान्न, अलिकति अब त्यो हुन्छ नि, त्यो दूरी निकै बढ्यो अरे। अनि सोच्नु थाल्यो अरे, अनि मेरो बुढालाई के भयो, त्यति मसँग बोल्ने मान्छे, मेरो छेउछेउमा आउने मान्छे, मलाई घुम्नु जाउँ भन्ने मान्छे, मलाई बाहिरतिर खुवाउने मान्छे, बाहिर गएर केही सपिङ गऱ्यो भने मलाई पनि किनेर ल्याउने मान्छे पटक्कै बन्द गऱ्यो त भित्रभित्र उसलाई डाउट लाग्यो, अनि कतै मेरो श्रीमान अर्कोतिर त लागेको छैन नभन्दै उसको गेस सही थियो अरे। अनि उसको श्रीमान उसले रङ्गे हात पक्र्यो अरे, not only एकजना, बहुत बार उसले रङ्गे हात पक्र्यो अरे। अनि अन्तिममा उसले मन बनायो अरे, आज पनि यो कोसँग गएको छ, आज चाहिँ यसलाई पक्र्यो भने चाहिँ म योसँग अब बस्दिनँ, अति भयो। अनि उसले होटलतिर जानुको लागि अब खोज्नु थाल्यो अरे। अब एक्लै जानु गाह्रो छोरी मान्छेलाई। अनि एकजना भाइलाई लगेर गयो अरे श्रीमानलाई खोज्नुको लागि। अनि उसले भन्दै थियो, श्रीमानलाई खोज्नु गएको म सर, तर अचानकै श्रीमानलाई खोज्नु त म गएको, तर जो भाइसँग मेरो श्रीमानलाई म रङ्गात पक्रिनु गएँ त्यही भाइसँग म आफै व्यभिचारमा परेँ। हेर्नुहोस् त अब यो व्यभिचारको पाप कस्तो डरलाग्दो छ, यो शैतान कति बाटो छ, पल पलमा तपाईँलाई लडाइदिन्छ, पल पलमा तपाईँलाई नै फसाइदिन्छ। त्यही भएर यो जब यो व्यभिचारको परीक्षा तपाईँको सामुन्ने आउँछ नि, तपाईँले भाग्नुपर्छ यीशुको नाममा। हालेलुया, भागिहाल्ने यीशुको नाममा। आमेन भन्नुहोस् त, हालेलुया। त्यही भएर दाउदले आफ्नो सैनिकको श्रीमती नुहाउँदै गरेको देख्यो भन्छ र छतको कौसीमा बसेर उपर खुटी लाएर हेऱ्यो भन्छ। योसेफलाई चाहिँ उसको मालिकको पोतिफरको श्रीमती इभन वस्त्र फ्याँकेर उसँग आयो भन्छ, मसँग सहवास गर भनेर, तर योसेफ चाहिँ भाग्यो भन्छ। दुइटै परमेश्वरको जन हो, दुइटै अभिषेकको जन हो, दुइटैलाई परमेश्वरले चलाउनु भएको, दुइटै नै परमेश्वरको नजिकको मान्छे। तर एकजना दाउद चाहिँ फेल भयो भन्छ, अर्को योसेफ चाहिँ पास भयो भन्छ। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो व्यभिचारको पापलाई तपाईँले नि त्यसलाई के भन्ने, इन्टरटेनमेन्ट गर्नु हुँदैन। इन्ट्रो के भन्छ मलाई अलिकति आएन, जस त्यसलाई तपाईँले मनोरञ्जन गर्नु हुँदैन। जब तपाईँलाई त्यसको टेम्पटेसन आउँछ नि, भागिहाल्ने। आमेन, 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 आमेन। ल तिमी नै भन के तिम्रो आफ्नो जलस्रोतबाट पानी बाटोमा जताततै बगोस्? को कोले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ होइन? बाइबल एकदम पवित्र कुरा हो। बाइबलले मान्छेको जीवनको हरेक कुरालाई छोएको छ। जताततै बगोस् भनेको के हो? जताततै हाम्रो नि व्यभिचार गर्दै हिँड्नुको लागि परमेश्वरले बोलाएको होइन हामीलाई।